नमस्ते। खै त आवाज आएन। नमस्ते। ल पछाडि पनि नमस्ते है। Thank you so much. र सबैजनालाई नमस्कार है फेरि पनि। स्पेसल्ली गुल्मी सेवासमाज युएईका आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो अध्यक्षज्यू र यता आसीन हुनुहुन्छ हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैको नाम भन्दै जाँदा छुट्न नि सक्छ फेरि है, अनि लामो पनि हुन सक्छ। हजुरहरू सबैलाई नमस्कार अनि सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका टाइटल स्पोन्सर अनि स्पोन्सर सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले सहयोग गर्नुभएको र यो कार्यक्रम सक्सेस भएको छ, हो कि होइन? एकचोटि आयोजक टिमको लागि सबैजनाले हल्ला अनि ताली दिनुहोस् त। यो दुबईको ताली होइन क्या, के भइरहेको छ यता? ल एकचोटि हल्ला छ यो। यता चाहिँ अलिकति जोस जागर छ है। ठ्याक्कै यो ग्रुप छुट्या रहेछ कि, एउटा ग्रुप अनि यो दुईटा ग्रुप है। अब चाहिँ ग्रुपको प्रतिस्पर्धा पनि हुन्छ है, हुन्छ। हामी नेपाली हौ, हामी नेपाली जहाँ गए पनि जुन देश गए पनि राज गर्छौँ, हो कि होइन? अनि हामीलाई रमाइलो गर्न त कसैले रोक्न सक्दैन है। र स्पेसली तपाईँहरू जुन देशमा भए पनि आफ्नो रीतिरिवाज, आफ्नो कल्चरलाई बचाइरहनु भएको छ होइन? यदि तपाईँहरूले तीज प्रोग्राम मनाउने नमनाउने भन्नुभएको भए यो सबै दिदीबहिनीहरू रातो साडी लाएर आउन पाउनुहुन्थ्यो त? पाउनुहुन्थेन। अनि हामी यहाँ आउन पाउँथ्यौँ त? पाउँदैनथ्यौँ। आफ्नो कल्चर, आफ्नो रीतिरिवाज अनि आफ्नो नेपाली कलाकारहरूलाई यहाँहरूले धेरै माया गर्नुहुन्छ र त हामी यो ठाउँमा छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर साँच्ची हो र? आफू को हो र? मैले गाएका धेरै गीतहरू यहाँले मन पराइदिनु भएको छ है। ए मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइलेरी, सत्तेरीका साइलेरी मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ए ढल्यो।
साँच्ची ढल्ने हो आज। कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमोट देऊ कि कुटुक्कै, लैजाउ जवान सुटुक्कै। उल्टो भयो क्या, सर्जक यही हुनुहुन्छ, मार्नु भयो मलाई। प्रिय भाइ नन्दु भाइ, मेरो उमेरले भाइ भए पनि मेरो एउटा गार्जेनको रूपमा लिन्छु मैले भाइलाई। मलाई धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने, यो विशेष गरी साङ्गीतिक क्षेत्रमा मलाई यहाँसम्म ल्याउनुको लागि उसको पनि ठुलो हात छ। एकदमै राम्रो सिर्जना गर्ने मान्छे, स्वर पनि त्यत्तिकै मिठो छ, स्वर चाहिँ अलिकति चलेको छैन, एक दिन चल्छ एकदमै। उहाँले गर्नुभएका सिर्जनामा गर्नुभएका पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा है, एकदमै मन पराइदिनु भयो पछिल्लो समयको गीत, भाइले नै सिर्जना गरेको गीत। अनि तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, त्यो पनि भाइले नै सिर्जना गर्नुभएको गीत हो। मैले दुईटा गीत गाएको थिएँ, दुईटा गीत एकदमै राम्रो बवाल भयो। Thank you so much प्रिय भाइ। हाम्रो अध्यक्षजी यता बसिरहनु भएको छ, एकदमै हाम्रो अध्यक्ष त कस्तो ह्यान्डसम है, कस्तो ह्यान्डसम है हाम्रो अध्यक्ष। बिहे भएको छैन क्यारे अझै, दोस्रो बिहे भएको छैन, दोस्रो बिहे। आदरणीय दाइ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो रुद्र थापा दाईको त हुनुहुन्छ, दाईलाई पनि विशेष सम्मान लगायत हाम्रो सम्पूर्ण कार्य समितिलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। स्पेसली प्रोग्राम गर्नुहुन्छ, आफ्नै जिल्लाको कलाकारहरूलाई यहाँ ल्याउनुपर्छ भन्नुहुन्छ, ल्याउनुहुन्छ, यति ठुलो भव्य अनि सभ्य कार्यक्रम राख्नुहुन्छ। विशेष गरी हाम्रो गुल्मी सेवासमाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि योभन्दा अगाडि हाम्रो बाबुराम परियार दाई हुनुहुन्छ, हाम्रो टिमले चाहिँ मलाई यहाँ ल्याउनु भएको थियो दुवै, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अवश्य गीत गाउँ है त। अनि हाम्रो विनय दाईको त हुनुहुन्छ, दाईले चाहिँ मेरो ट्र्याक कोअर्डिनेसन गरिदिनु होला। दाई आफैमा एकदमै सुमधुर आवाजको धनी, दाईको फ्यान पनि हो म। एउटा नयाँ गीत गाउँछु, स्पेसली मैले धेरै तिजको गीत गाउँछु है त आज। जानिएन सम्पत्ति कमाउनु सिल्भर कलरको पेन ड्राइभमा छ होला। खुमन अधिकारी दाई, सम्झना भण्डारी, मैले गाएको भिडियोबाट सुरुवात गर्न चाहन्छु, हुन्छ?
हाई एभ्रिवान, दर्शन नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म आज बर्दुबई आएको छु। सो गाइजहरू, हजुरहरू पनि बर्दुबई आउनुभएको छ होला भन्ने मैले पूर्ण आशा लिएको छु र आजको यस कार्यक्रम बवाल रमाइलो भएको छ। हजुरहरू पनि यदि ड्युटीमा हुनुहुन्छ भने लुकेर छुपेर हेर्नुहोला र घरमा हुनुहुन्छ भने सुतेर हेर्नुहोला है त। आजको यस कार्यक्रम गुल्मी सेवा समाज युएईको प्रमुख संरक्षक कृष्ण प्रसाद गौतमजी र गुल्मी समाज युएईको संरक्षक रुद्र थापाज्यू तथा अध्यक्ष विकास साईज्यू, नेपाल एसोसिएसन एनआरएन एनसिसीको युएई श्री राम मोक्तानज्यू, अध्यक्ष नेपाल समाज युएईका नेपाली जनसम्पर्क समिति युएईका सभापति भुवानी प्रसाद तिमिल्सिना ज्यू, प्रदेशी हातेमाला संस्था अध्यक्ष मनु खड्काज्यू, मयूर रोदी घर सञ्चालक विष्णु पाण्डेज्यू र एभरेस्ट मोमोका सञ्चालक विष्णु अधिकारीज्यू, लुम्बिनी प्रदेश समाज युएईका अध्यक्ष नारायण अधिकारीज्यू, नेपाल एसोसिएसन एनआरएन एनसिसीका युएई नेपालका सम्पूर्ण कार्य समितिका टिम, नेपाल समाज युएईका सम्पूर्ण कार्य समिति टिम तथा विभिन्न सङ्घ संस्था प्रमुख अध्यक्षज्यूहरू, पत्रकार, विभिन्न पेसा व्यवसाय गर्नुभएका युएईका बिजनेसम्यानज्यू तथा नेपालदेखि पाल्नुहुने चर्चित लोक गायिका शान्ता रानी परियार, लोकगायक नन्दु परियार लगायत युएईलाई कर्मथलो बनाएर कला संस्कृतिको जगेर्ना गर्ने युएईका कलाकारज्यूहरूलाई युएईलाई कर्मथलो बनाएर हरेक सांस्कृतिक कार्यक्रम खुल्ला मनले सहयोग तथा उपस्थित जनाउनुहुने भगवान रूपी दर्शकज्यूहरू हर्ष उल्लासमय वातावरणमा सम्पन्न भयो। कार्यक्रमको उद्देश्य तीज फेस्टिभल 2025 कार्यक्रमको उद्देश्य नितान्त राहत तथा उद्धारका लागि गरिएको भएको कारण युएई आम नेपाली कारण समस्यामा पर्नुभयो भने हाम्रो उद्देश्यलाई 700% सहयोग हुनेछ। यस सामाजिक अभियानमा हातमा हात मिलाएर कार्यक्रम सफल बनाउन सहयोग गर्नु हुने सबैमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you गाइजहरू। आजको यस अभियानमा सहयोगीको रूपमा सहयोग गर्नुहुने सबै एकमुष्ट धन्यवाद, सबैलाई एकमुष्ट धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमको दौरानमा केही कमी कमजोरी भएको भए माफी चाहन्छु। 700 भन्दा धेरै भगवान रूपी दर्शकज्यूहरू मेरो अन्तर्मनदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। युएवासी आम नेपाली दाजुभाइ दिदीबहिनी सबैमा गुल्मी सेवा समाज युएईको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र गुल्मी सेवा समाजको अध्यक्ष जीवन सिंह ठकुरी राजालाई पनि मेरो दर्शन नमस्ते भन्न चाहन्छु। र आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि गुल्मी सेवा समाजको युएईको अध्यक्ष जीवन सिंह राजा ठकुरीलाई दर्शन नमस्ते मेरो व्यक्तिगत तर्फबाट दर्शन नमस्ते भन्न चाहन्छु। आजको यस कार्यक्रम एकदमै भव्य र सभ्य भएको कुरा पनि यसै भिडियो मार्फत म हजुरहरूलाई व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सबैभन्दा पहिला सुरुवात चाहिँ नेपाल युएईमा बस्नुहुने नेपाली डान्सर टोलीहरूबाट कार्यक्रम प्रस्तुत भएको थियो। उहाँहरूले एकदमै आजको यस माहौल एकदमै जोडतोडको साथ बवाल रमाइलो गरेर के अरे यस कार्यक्रम एकदमै हाँसी खुसीको साथ सफल बनाउनु भयो। त्यसको साथसाथै फेरि आउनुभयो हाम्रो बाबुराम परियार दाई, उहाँले पनि एकदमै रमाइलो गर्नुभयो। त्यसपछि आउनुभयो नेपालको चर्चित लोक गायिका कलाकार शान्ता रानी परियार, ढले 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 भनी गीतमा एकदमै भाइरल हुनुभएको शान्ता रानी परियारले पनि उहाँले बवाल प्रस्तुति दिएर यहाँ रातो सारीमा र गरगहनामा सजिएर आएका हाम्रो नेपाली दिदीबहिनीहरू हाँसी खुसीको साथ एकदमै छमछम्ती नाचेर तीजको बवाल डान्स गरेर आजको यो SK7 क्लबभरि भराउ भएर कमसे कम 700 भन्दा बढी जना यहाँ उपस्थित हुनुभएको थियो र आजको यस कार्यक्रम बवाल रमाइलो भयो। आजको तीजको यो 2025 को लास्ट तीज भएको कारणले आज सम्पूर्ण आफ्नो कर्मथलो बनाएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आजको यस कार्यक्रम हेर्नको लागि सम्पूर्ण उपस्थित हुनुभएको थियो। र नेपालीहरूले आफ्नो जहाँ भए पनि आफ्नो धर्म संस्कृति कलालाई जगेर्ना गर्नको लागि संसारको जुनै पनि कुना काप्चामा भए पनि आफ्नो चाडबाड भव्य र सभ्य मनाएर नै रमाइलो गरेर नै के अरे दिनहरू बिताइरहेको हुन्छ। हप्तामा 7 दिनमा 6 दिन काम गरेर एक दिन रेस्ट गर्ने टाइममा पनि यसरी हाम्रो नेपाली दिदीबहिनीहरू यसरी हाँसी खुसीको साथ एक अर्कामा माया प्रेम सद्भाव साटेर हाँसी खुसी साथ आफ्नो साथीभाइसँग भेटघाट गरेर रमाइलोसँग आजको यस विशेष 2025 को अन्तिम तीजको दिन पनि यसरी रमाइलो गर्नुभएको छ विदेशमा पनि। ल हेर्नुहोस् त साथीहरू, आजको यस माहौल कति रमाइलो भएको छ। ल ल हेर्नुहोस्, हजुरले चिनेको यहाँ कतिपय आफ्नो छोराछोरी दाजुभाइ दिदीबहिनीहरू साथी सङ्गीहरू हुनुहुन्छ। र त्यसै क्रममा नेपालबाट आउनुभएको लोकचर्चित गायिका शान्ता रानी परियार, उहाँले गाउनुभएको म त ढाले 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 भन्ने गीत एकदमै बवाल चल्यो नेपालमा। त्यो गीत गाउने उहाँ नै हो र आजको यस कार्यक्रममा पनि उहाँले ढाले ढाले भन्ने गीत गाएर सम्पूर्ण दर्शकहरूलाई खुसी बनाएर आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि उहाँले आफ्नो बेजोड प्रस्तुति दिइराख्नु भएको छ। क्लब 7 युएईको बर्दुबई स्थित क्लब 7मा एकदम भव्य सभ्य हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँ भेला भएर रातो सारीमा गरगहना देखाएर मेकअप गरेर ब्युटी पार्लर गएर छुट्टीमा एक दिन छुट्टीको दिन पनि रेस्ट नगरेर यहाँ आएर हाँसी खुसीको साथ जोडतोडको साथ नाचिराख्नु भएको छ। आफ्नो धर्म संस्कृति कलालाई संसारको जुनै पनि कुना काप्चामा भएर पनि उहाँहरूले जगेर्ना गर्नुभएको छ। आफ्नो कर्मथलोमा बसेर पनि युएलाई कर्मथलो बनाएर पनि यहाँ यसरी हाँसी खुसीको साथ यसरी नाचगान गरेर रमाएर खुसी हुनुभएको छ। हाम्रो नेपालबाट आउनुभएको वरिष्ठ लोक गायिका कलाकार शान्ता रानी मगरले यो यहाँ कर्मथलो बनाएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस तीजको आयोजना गर्नुहुने गुल्मी सेवा समाजको अध्यक्ष जीवन सिंह ठकुरी राजालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज उहाँको कार्य समितिमा बसेर यस कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मेरो सोल्टी राजा युट्युब च्यानलमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरेर यदि यो भिडियोमा कति कमी कमजोरीहरू छ, यो कति कमजोरी भएको कुराहरू हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला। यदि मेरो भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर तलको बेल आइकनमा घन्टी पनि बजाइदिनु होला है त। हजुरहरूको एक सानो साथ सपोर्ट मायाले मेरो युट्युब च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। र आज म बर्दुबई स्थित क्लब 7 SK7 मा गुल्मी सेवा समाजद्वारा आयोजना गरिएको यस 2025 को अन्तिम तीज प्रोग्राम हेर्न आएर आजको यस माहौल सबैजनाले तीजको दर खाएर यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू नाचिराख्नु भएको छ। आजको यस कार्यक्रम एकदमै रमाइलो भएको छ, किनभने नेपालबाट हाम्रो वरिष्ठ लोक गायिका शान्ता रानी परियार र साथमा हुनुहुन्छ हाम्रो दाजुभाइ साथी नन्दु परियार पनि आएर यहाँ बवाल प्रस्तुति दिइसक्नु भएको छ।
आजको यस कार्यक्रम एकदम भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हाँसी खुसी साथ यस कार्यक्रममा उपस्थित भएर हेर्नु त रमाएर खुसी भएर हाँसेर नाच्नुभएको कति रमाइलो छ हो साथीहरू। हामी दुबईमा बसेर पनि नेपालको आफ्नो गाउँघरको सम्झना मेटाउनको लागि विदेशमा आफ्नो कर्मथलो यसरी बसे बनाएर पनि छुट्टीको दिन यसरी हाम्रो महिलाहरूको महान चाड हरितालिकाको तीजको उपलक्ष्यमा यसरी हामी रमाएर खुसी भएर यसरी नाचगान गरेर नेपालबाट हाम्रो वरिष्ठ कलाकार लोक गायिका शान्ता रानी परिवार र नन्दु परिवारलाई दुबईमा झिकाएर यसरी कार्यक्रम आयोजना गरेर हाँसी खुसीको साथ यसरी बवाल प्रोग्राम गरेर रमाइलो गरिरहेको छौँ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ आजको यस कार्यक्रममा शान्ता रानी परिवारद्वारा एकदम जोडतोडको साथ प्रस्तुति दिइराख्नु भएको छ। उहाँले चाहिँ ढले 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 म त ढले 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 भन्ने गीत गाएर दर्शकहरूलाई यति खुसी बनाउनु भएको छ भन्ने कुरा साध्य नै छैन। ल हेर्नुहोस् कस्तो जोस जागर छ हाम्रो शान्ता रानी परिवारको। हेर्नु त आमामा, युएलाई कर्मथलो बनाएर यहाँ आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका तीजको उपलक्ष्यमा यसरी छमछम्ती नचाइराख्नु भएको छ। ल हेर्नुहोस्, संसारको जुनै पनि कुना काप्चामा बसेर पनि हामीले हाम्रो धर्म संस्कृति कला जगेर्ना गर्नको लागि जुनै पनि प्रोग्राम र कल्चर चाडबाडलाई सम्झेर यसरी हामी रमाइलो गरिरहेको हुन्छौँ। विदेशमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ आजको यस कार्यक्रममा को कहाँबाट कसरी आयो भन्ने हजुरहरूले चिनजान गरेका आफ्ना दाजुभाइ दिदीबहिनीहरू पनि हुन सक्छ। र आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि दुबईमा बस्नुहुने सम्पूर्ण सङ्घ संस्थाबाट विशिष्ट व्यक्तिहरूको पनि आगमन भएको थियो र त्यसै गरेर यहाँको दुबईमा हुने स्थानीय कलाकारहरूबाट पनि बेजोड तीजको प्रस्तुति दिएर आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि उहाँहरूले पनि एकदमै रमाइलो गर्नुभयो। त्यसमाथि हेर्नु त हाम्रो शान्ता रानी परिवारले हेर्नु त आफै नाचेछ, आफै गीत गाउनुभएछ। बाबा कति पावर होला। नेपालबाट भर्खर आउनुभएको, चिसो पानी खाएर आउनुभएकोलाई यस्तो पावर दिएर यस्तो हाँसी खुसीको साथ दुबईमा यसरी रमाएर नाचिराख्नु भएको छ, सबैलाई हाँसी खुसी बनाउनु भएको छ। बाबा साह्रै रमाइलो भएको छ हो साथीहरू। आजको यस कार्यक्रममा पञ्चीबाजा भनेपछि सुतेको मान्छे नै जुरुक्क उठ्ने नाच्ने मुन्छेमा हाम्रो गुल्मी सेवासमाज युएईको तीज दर खाने कार्यक्रममा यसै गीतको गायिका शान्ता रानीले लाइभ गाउँदै गर्दा म जस्तै अन्य धेरैका खुट्टा थामिएन। को नाच्नु भएको छ कति जसले हेर्नु है अनि को को नाच्नु भएको छ यो मेरो भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ। र आजको यस कार्यक्रम एकदमै बवाल रमाइलो भयो साथीहरू, हजुरहरूले हेर्नुहुन्छ देख्नुहुन्छ। आजको यस कार्यक्रमको मुख्य अतिथि भनेको के अरे पूर्व प्रमुख अतिथि युएईका लागि महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूको प्रमुख अतिथि तथा विशिष्ट अतिथि गुल्मी सेवासमाज युएईका प्रमुख संरक्षक कृष्ण प्रसाद गौतमज्यू, गुल्मी सेवासमाज युएई संरक्षक रुद्र थापाज्यू पनि यहाँ आजको यस कार्यक्रम हेर्नको लागि उपस्थित हुनुभएको थियो। आजको यस कार्यक्रम भव्य र सभ्य एकदमै रमाइलो भयो र हजुरहरूले पनि यदि आउन सक्नु भएको छैन भने मेरो भिडियो हेरेर हजुरहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। यति राम्रो नाच्नु हुँदो रहेछ। आहा, सबैले भिडियो लाइक सेयर कमेन्ट गर्नुहोला। गुल्मी सेवासमाज युएईको तीजको फेस्टिभल दर खाने कार्यक्रम भव्य र सभ्य एकदमै रमाइलो भएको छ हो साथीहरू। जस्तो जे भए पनि पोखराको लालाजीले भने चाहिँ why not coconut भने जस्तै लास्टमा त्यस्तै हुन्छ, के गर्ने। अब हजुरहरूले यति रमाइलो गरे पनि अब भोलिबाट यो कुराहरू बिर्सिन्छ। त्यही सम्झनाको लागि, मेमोरी अफ लाइफको लागि मैले हजुरहरूले सधैँ हेर्नुहुन्छ भनेर मेरो युट्युब च्यानलमा आजको यस कार्यक्रममा भएको गतिविधिहरू सबै कैद गरेर राखेको छु। गुल्मी सेवासमाज युएईको तीज फेस्टिभल दरखाने कार्यक्रम आज एकदमै बबाल रमाइलो भयो। नेपालमा आउने गरेको चर्चित कलाकार शान्ता रानी परिवार, नन्दी परिवार र स्थानीय कलाकारहरू धमाकेदार प्रस्तुतिले आजको यस क्लब 7 बर्दुबईको क्लब 7 भरि भराइ भएर लगभग 700 जना जति थियो होला। सबैले आनन्दपूर्वक आफ्नो प्रतिभा रमाइलो गरेर हाँसी खुसीको साथ साथीभाइहरूसँग भेटघाट भएर एकदमै खुसी भए। र गुल्मी सेवासमाज युएईका अध्यक्ष जीवन सिंह ठकुरीले अत्यन्त हर्षितको साथ भन्नुभयो, सम्पूर्ण माध्यमबाट सहयोग पुर्याउनु हुने प्रति कृतज्ञता प्रकट पनि गर्नुभयो। आजको यस कार्यक्रम भव्य र सभ्य भएको यसै भिडियो मार्फतद्वारा हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। आजको यस कार्यक्रममा एकदमै रमाइलो भएर हाम्रो छिमेकी दाजुभाइ दिदीबहिनीहरू हाँसी खुसीको साथ आजको यस कार्यक्रम एकदमै रमाइलो गरेर नाचगान गरेर सबैजनालाई भिडियो बनाउनु भयो, लाइभ सेयर गर्नुभयो आफ्नो परिवारहरूसँग, कसैले टिकटक बनाउनु भयो, आफ्नै दाजुभाइ दिदीबहिनीहरू साथीहरू भेटघाट गर्नुभयो, एकदमै रमाइलो भयो साथीहरू। आजको यस 2025 को अन्तिम तीज प्रोग्राम अब फेरि एक वर्ष पछाडि आउँदैछ। आजबाट दुबईमा तीज प्रोग्राम सकिएको घोषणा गर्दछु भन्ने नि मिल्यो क्या आज। हुन त सायद भोलि पर्सि नै हुनसक्छ होइन, तर मेरो विचारमा चाहिँ आज नै अन्तिम जस्तो लाग्छ। हुन्छ गुल्मी सेवासमाजलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस् त मान्छेहरू कति छ, आमामा, क्लब 7 पुरा भरियो। र आजको स्पेसल अफर के छ भने 9 दिराममा कोकोला पाइएको छ है साथीहरू। केही खाएर मोज मस्ती गरेर इन्जोय गर्न चाहनुहुन्छ भने कोकोला 9 दिराममा यस क्लब 7 को साउबाट भनिसक्नु भएको छ। र हजुरहरूले खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। आजको यस कार्यक्रम बवाल रमाइलो भयो क्लब 7 बर दुबई। र अन्तिममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सानो सहयोगले मेरो भिडियोमा केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। र आजको यस गुल्मी सेवासमाजमा के कस्तो गतिविधि भयो, को कोले कति गीत गाए, को कोले कस्तो प्रस्तुति दियो, को को कसरी नाच्नुभयो, के भयो आजको दिन भन्ने कुराहरू सबै मैले यस भिडियोमा हजुरहरूलाई देखाएको र कैद गरेको छु। र नेपालबाट आउनुहुने वरिष्ठ लोक गायिका शान्ता रानी परिवारद्वारा आजको यस प्रस्तुति एकदमै रमाइलो दिनुभयो, बबाल बेजोड प्रस्तुति दिनुभयो र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु शान्ता रानी परिवारलाई।
ल thank you so much सबैजनालाई।
र उहाँको गीत एकदमै मनपर्छ, म त ढले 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 भन्ने गीत एकदम चर्चित भाइरल गीत हो।
नानीहरूलाई।
उहाँले नै गीत गाउनुभएको, साह्रै राम्रो गीत गाउनुभएको छ। आजको यस कार्यक्रम हजुरहरू संसारको जुनै पनि कुना काप्चामा बसेर पनि आजको यस प्रोग्राम युट्युबमा सर्च गरेर सोल्टी राजा भनेर सर्च गरेर गुल्मी सेवासमाज भनेर हान्नुहोस्, त्यसको प्रोग्राम र हजुरहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। Please like, share, comment, subscribe पनि गरिदिनु होला है त। हजुरहरूको माया साथ सपोर्ट पाएन मेरो युट्युब च्यानलमा केही सौर्य छ, कति कमी पनि रहेको होला। यो कमेन्ट बक्समा गएर हजुरहरूले साथ सपोर्ट माया गरेर कमेन्ट प्रब्लम कुराहरू सबै कमेन्ट गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। आजको यस अगस्त 31, 2025 आयो सन्डेको दिन दुबई स्थित क्लब SK7 हलमा गुल्मी सेवासमाज युएईले महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा तीज फेस्टिभल 2025 सांस्कृतिक कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गरेको छ। उक्त कार्यक्रममा नेपालबाट आएका अतिथि कलाकार चर्चित लोकगायिका शान्ता रानी परियार चर्चित लोकगायक नन्दु परियारको साथ अन्य कलाकारहरूको पनि बेजोड प्रस्तुतिहरू दिनुभएको थियो। उक्त कार्यक्रममा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उपस्थित भएर हाँसी खुसीको साथ महिलाहरूको महान चाड हरितालिका आजको यस वर्ष 2025 को अन्तिम तीज भएको कारणले सम्पूर्ण युएईलाई कर्मथलो बनाएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर आजको यस कार्यक्रम भव्य र सभ्य बनाएर रमाइलो गर्नुभएको थियो। हजुरहरूले यस भिडियोमा पनि देख्न सक्नुहुन्छ। शान्ता रानी परिवारद्वारा हरितालिका महिलाहरूको तीजको उपलक्ष्यमा तीजको गीत र उहाँले गाउनुभएको भाइरल गीतहरू ढले ढले पनि उहाँले गीत गाउनुभएको थियो। र आजको यस कार्यक्रम बबाल रमाइलो भयो। दुबईमा बसेर पनि नेपालमै बसेको जस्तो अनुभव भयो। यस वर्षको तीज साह्रै रमाइलो भयो दुबईमा। र अब आउने अर्को वर्षमा पनि यसै गरेर गुल्मी सेवा समाजले यस्तै कार्यक्रम गरिरहोस् भन्ने चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट गुल्मी सेवा समाजको अध्यक्ष जीवन सिंह ठकुरीलाई व्यक्तिगत तर्फबाट राजालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै हाँसी खुसीको साथ युएईमा प्रोग्राम आयोजना गरेर यसरी नै हाँसी खुसीको साथ सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यसरी नै रमाई हँसाई खुसीको साथ उपस्थित गराउनु होला भन्ने मैले पूर्ण आशा लिएको छु। आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि नेपालबाट आउनुभएका चर्चित कलाकार शान्ता रानी परियार र नन्दु परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरूको यस दुबई भ्रमण एकदम सफल भएको पनि भन्न चाहन्छु। उहाँहरूले एकदमै रमाइलो गर्नुभयो दुबईमा आएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छमछम्ती नचाएर यस्तो गर्मीमा पनि हेर्नु त रातो साडी लगाएर मेकअप गरेर आएर सुनको गहनाहरू देखाएर छमछम्ती उठेर साह्रै रमाइलो गर्नुभयो। सम्पूर्ण यहाँ जम्मा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो युट्युब च्यानलमा सोल्टी राजालाई लाइक, सेयर, सब्सक्राइब गरेर कमेन्ट पनि गरिदिनु होला भन्ने मैले पूर्ण आशा लिएको छु। र फेरि अब आउने दिनहरूमा यस्तो कार्यक्रमहरू भएदेखि म फेरि मेरो च्यानलमा लोड गर्नेछु। त्यहाँसम्मको लागि मलाई बिदा दिनुहोस्। Thank you so much सबैजनालाई नमस्ते।